यो भिडियो त्यस्तो व्यक्तिहरूको लागि हो जो व्यक्ति चाहिँ जग्गावालासँग, प्लटिङवालासँग डाइरेक्ट सम्पर्क गरेर मात्रै जग्गा लिन्छु भन्ने विचारमा हुनुहुन्छ, वा यदि कसैले चाहिँ म घर जग्गा कारोबारमा काम गर्न चाहन्छु तर मलाई साथ सपोर्ट सिकाइदिने कोही पनि साथी आफन्तहरू छैन भन्ने विचारमा हुनुहुन्छ, वा मसँग चाहिँ यस्तै राम्रो जग्गा पाइयो भने चाहिँ किन्छु भन्ने साथीहरू छ, मेरो आफन्तहरू छ, तर मैले चाहिँ भनेको जस्तो राम्रो जग्गा पाइरहेको छैन, मेरो आफन्तले पनि देखाउन पायो भने सहयोग पनि हुन्थ्यो उसको लागि र एक दुई पैसा मलाई पनि आम्दानी हुन्थ्यो भन्ने कसैले लागेको छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। एकदमै आकर्षक जग्गा, आकर्षक लोकेसनमा चलिरहेको रेटभन्दा एकदमै सस्तो आकर्षक मूल्यमा आइरहेको छ, त्यो पनि केही समय अवधिको लागि मात्रै। यो जग्गाको बारेमा भन्नुपर्दा यो जग्गा एकदमै अग्लोसम्म चट्ट एकदमै भ्यू देखिने एकदमै हाइटको जग्गा रहेको छ। यो जग्गा भर्खरै बनाइरहेको हुँदा केही आकर्षक भने जस्तो त नदेखिएला, तर हामी छिटै नै एक दुई दिनमा नै यो पानी रहने बित्तिकै अब चाहिँ हामीले यसलाई फिनिसिङ गरेर एकदमै आकर्षक बनाइरहेको छ। त्यो बेलादेखि चाहिँ यो जग्गाको मूल्य अवश्य नै बढ्ने नै छ। त्यसैले हामी तपाईँहरूले अहिले नै अफर गरिरहेको छौँ। यो जग्गा अहिले नै बुक गर्नुभयो भने हामीलाई पनि तपाईँको केही रकमहरू चलाउन पाउँछौँ र तपाईँहरूले पनि एकदमै सस्तोमा पाउनुहुनेछ। र यो जग्गाको लोकेसन भन्ने हो भने यो जग्गा ठ्याक्क जुन यो सातदोबाटोदेखि 5 किलोमिटरभित्र ठेचोको धापाखेल दोबाटो, त्यो नजिकै अर्को यो धापाखेलको धपाखेल बसपार्क भन्ने पनि छ। लगभग ठेचोको धापाखेल जुन यो धपाखेल दोबाटो छ त्यहाँदेखि हाम्रो प्लटिङसम्म चाहिँ जम्मा 300 मिटर टाढा पर्छ। र यो धापाखेलको धपाखेल बसपार्क चाहिँ हाम्रो प्लटिङदेखि लगभग 400 मिटर अलिकति उत्तर साइडमा पर्छ भने यो नजिकै एउटा चामलिङ प्लटिङ रहेको छ, हाम्रो लगभग 50 मिटर नजिकै छ चामलिङ प्लटिङ। यो चामलिङ प्लटिङमा चाहिँ अहिले पनि 32-33 लाख सजिलै मान्छेहरूले हालिरहेको छ। आनाको 32-33 लाख अहिले चलिरहेको छ चामलिङ प्लटिङमा। हाम्रो त्यही हाइटमा त्यो नजिकै त्यस्तै जग्गा हो हाम्रो। अझ त्योभन्दा एकदमै सुन्दर शान्त एकदमै राम्रो ठाउँमा छ, एकदमै लोकेसन एकदमै राम्रो छ अझ भन्ने नै हो भने यहाँ चाहिँ हामीले अहिलेलाई त्यहाँको भन्दा एकदमै कम मूल्यमा, मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ चामलिङ प्लटिङमा 32-33 लाख पर्छ भने लगभग त्यहाँभन्दा चाहिँ हाम्रो तपाईँले भन्नुपर्दा सस्तोमा 8 लाखदेखि 10 लाख लगभग यस्तै यस्तैमा पर्न जान्छ। मूल्य हामीले एक्ज्याक्ट भन्नु नसक्नुको कारण के त भन्दाखेरि हाम्रो जग्गा फिनिसिङ भइसकेको छैन, अब एक दुई दिनमै फिनिसिङ हुने हो। अझै पनि तपाईँलाई प्रश्न भन्नुपर्दाखेरि चाहिँ यदि तपाईँले अहिले नै टोकन बयाना गर्नुहुन्छ भने त्यही अनुसारको तपाईँलाई डिस्काउन्ट हुन्छ, छुट हुन्छ। या तपाईँले चाहिँ अहिले नै तपाईँले केही पैसा दिएर बैना पट्टा नै गर्नुहुन्छ भने त्यो अनुसारको हल्का त्यति धेरै फरक त हुँदैन, लगभग ब्याजको कुरा हुन्छ। तपाईँले क्यास दिनुभयो भने त्यो क्यास अनुसारकै रेट हुन्छ यहाँ भने तपाईँले होइन क्यास दिन चाहिँ अलि ढिलाइ गर्ने या तपाईँले चाहिँ पछि फाइनान्सको व्यवस्था गरिदिनु पर्ने त्यस्तो भयो भने चाहिँ त्यो अनुसारको मूल्य रहन जान्छ। कुरा रह्यो अब लोकेसनको कुरा मैले प्रश्न भन्नुपर्दाखेरि चाहिँ यहाँदेखि कल्याण स्कुल अलिकति धापाखेल दोबाटो नजिकै, धापाखेलको बस पार्क नजिकै पर्छ कल्याण स्कुल भने सरस्वती स्कुल यहाँको नाम चल्ने स्कुल सरस्वती स्कुल यहाँदेखि लगभग 400 मिटर पछाडि जुन यो दक्षिण साइडमा पर्छ सरस्वती स्कुल, जुन हाम्रो यो ठेचोको नाम चलेको स्कुल हो भने हाम्रो प्लटिङमा बाटो राखिएको छ हामीले अहिलेलाई 13 फिट छ। यहाँदेखि हाम्रो प्लटिङबाट चाहिँ लगभग 20 मिटर 30-40 फिट अगाडि चाहिँ जुन यहाँनिर राजकुलो रहेको छ, त्यहाँबाट हामीले बाटो ल्याएको छौँ। अहिले चलिरहेको बाटो नै त्यही हो। राजकुलो भविष्यमा बढेर 20 फिट 22 फिट त हुने नै भयो। हाम्रो भित्र शाखा बाटो हो भने चाहिँ हामीले 13 फिटको ल्याइराखेको छौँ। यो बाटोमा चाहिँ हामीले स्ल्याब ढलान पनि गर्नेछौँ। जग्गा पुरा फिन्सिङ भइसकेपछि यो जग्गाको मूल्य एकदमै वृद्धि हुने नै छ। त्यसैले अहिले नै मौकाको फाइदा उठाउनुहोला। तपाईँहरूलाई बाटोको बारेमा थोरै प्रश्न पार्ने हो भने यो जुन धपाखेल दोबाटो, ठेचोको धपाखेल दोबाटो भनिन्छ, यो अहिले हामीले भिडियोमा देखाइरहेको छौँ। यो चाहिँ सातदोबाटो चापागाउँ दोबाटो, सात दोबाटोको चापागाउँ दोबाटोदेखि यहाँसम्म आउनको लागि 5 किलोमिटर पर्छ, जुन यसलाई चाहिँ कान्तिलोकपथ पनि भनिन्छ। कान्तिलोकपथ यो हेटौँडा, वीरगञ्ज, तराई, धरान चत्र जाने बाटो पनि यो पुग्छ, यो बाटो त्यहाँ पुग्छ। पछिल्लो अवस्थामा यहाँदेखि लगनखेल, के भन्छ, लगनखेलदेखि हाम्रो यो चापागाउँदेखि अहिले सात ठेचोदेखि चाहिँ लामो दूरीको बसहरू चल्न थालेको छ बिस्तार बिस्तार। जुन यो काभ्रे दक्षिण ललितपुर जाने बाटो त भइहाल्यो, त्यो सँगसँगै अहिले हेटौँडा तराई जाने बाटोहरू पनि, हेटौँडा तराई जाने गाडीहरू पनि बिस्तार बिस्तार यहाँ थपिरहेको छ। हो, यही बाटो, यही कान्ति लोकपथदेखि चाहिँ जम्मा 300 मिटरभित्र पर्छ हाम्रो यो प्लटिङ। हो, तपाईँले देख्नुभएको छ यो थोरै अगाडि 100 मिटर अगाडिसम्म यसरी ढलान भएर आएको छ। त्यहाँदेखि थोरै भित्र मात्रै हाम्रो ढलान आउन बाँकी हो, तर हामीले हाम्रो प्लटिङमा भने ढलान गर्ने नै छौँ। यो रह्यो हाम्रो प्लटिङको बारेमा संक्षिप्त जानकारी। हाम्रो भिडियो कस्तो चाहिँ हुनु पर्थ्यो जस्तो लागेको छ भने हामीलाई केही कमेन्ट गर्नुहोला। अहिलेलाई भने हामी छुट्टिन चाहन्छौँ। हस्त, नमस्ते।